72को भुइँचालो धक्का कति साह्रो, बाँच्न पनि गाह्रो हजुर, मर्न पनि कति गाह्रो।
विक्रम सम्वत 1990 र 2045 सालको भूकम्पको अनुभवपछि हामीले निर्माण गरेका भवन संरचनाहरू मात्र बलियो बनाउन सकेको भए र केही हदसम्म पूर्व तयारी गरेको भए गोर्खा भूकम्पमा 8790 जनाको मृत्यु हुँदैन थियो, 22,000 बढी घाइते हुँदैन थिए र 8 लाख बढी घरहरू भत्कँदैन थिए। भूकम्पले भत्काएका लाखौं घरहरूको पुनर्निर्माण गर्न सहज पनि थिएन र हाम्रो प्राविधिक क्षमता पनि थिएन। हाम्रा प्राविधिकहरू दक्ष पनि थिएनन्। प्रक्रियागत हिसाबले अलमल त थियो नै। डकर्मीहरूको ज्ञान र दक्षताको कुरा, घरधनीहरूको बुझाइको कुरा, सबै हिसाबले सुरुवाती दिनहरूमा कठिनाई नै थिए। तर बिस्तारै हाम्रा समुदाय पुनर्निर्माणमा जुटे। सरकारले स्थानीय स्तरमै विभिन्न खाले सहयोग पुर्याउने कामको थालनी गर्यो। यसमा विभिन्न सङ्घ संस्थाहरूले निकै प्रभावकारी तरिकाले समन्वय, सहजीकरण र सहायता पुर्याए।
वास्तवमा हाम्रो होल गभर्नेन्स सिस्टम, हाम्रो यो ब्युरोक्रेटिक संरचना, त्यस पछाडि गएर वित्तीय व्यवस्थापनको चुनौती, भौगोलिक जटिलताको यो चुनौती, यो जति पनि चाहिँ कुराहरू छन् त्यसलाई पार लगाउँदै काम गर्ने कुरा साँच्चीकै चाहिँ यो चाहिँ जटिल छ।
कस्तो प्रविधि, कुन तरिकाले घर बनाउने भन्ने कुरा एउटै भन्ने खालको वातावरण र यो यो गऱ्यो भनेदेखि चाहिँ सुरक्षित हुन्छ है भन्ने खालको कुरा चाहिँ सबैभन्दा पहिलो निर्कुल गर्नुपर्ने कुरा हो। त्यो प्रविधिमा काम गर्न सक्ने दक्ष प्राविधिक, दक्ष डकर्मी, गर्न सक्ने मान्छेहरू उत्पादन गर्ने हो। यो दुईटा कुरा भयो भनेदेखि पनि जसले घर बनाउने हो त्यो मान्छेहरूले यो बनाउनु पर्छ, बनाउन सकिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यो तिनटालाई मिसायो भनेदेखि मात्र बल्ल पुनर्निर्माण गरिएका सबै घरहरू सुरक्षित हुन्छन्।
नेपालको पुनर्निर्माणका चरण अथाह ज्ञान, अनुभव र सिकाइहरू हासिल भएका छन्। पुनर्निर्माणको महाअभियान सञ्चालन गर्न व्यवस्थित नीति निर्देशिकाहरू जरुरी थियो। ठूलो खालको विपदको सामना नगरेको लामो समय भएको हुनाले नेपालसँग त्यति धेरै अनुभव पनि थिएन। पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय दातृ निकायको सहयोग खोज्दै गरिएको लगानी सम्मेलन र भूकम्प पश्चात योजना आयोगको नेतृत्वमा तयार भएको PDNA र त्यसपछि बनेको विपद पश्चातको पुनर्स्थापना कार्यढाँचा PDRF ले पुनर्निर्माणको लागि मार्ग प्रशस्त गरेका थिए। समयक्रमसँगै धेरै नीति निर्देशिकाहरू बने, जसले क्षति आंकलनको बेलाको तथ्याङ्कभन्दा झन्डै दोब्बर लाभग्राही हुँदा, निरन्तर गुनासो सम्बोधन गरिरहँदा र पुनर्निर्माणका व्यावहारिक उल्झनहरू आइरहँदा पनि गाँठो फुकाउने काम गरे। नीति बन्नु मात्रै ठूलो कुरा होइन, तिनको प्रभावकारी कार्यान्वयन मुख्य कुरा हो। बनेको नीति नियम, कार्यविधि तथा निर्देशिका कार्यान्वयन गर्दा आइपर्ने अप्ठ्याराहरू शीघ्र सम्बोधन हुनु पनि उत्तिकै आवश्यक थियो।
राष्ट्रिय पुनर्निर्माण महाअभियानको
सरकारले पुनर्निर्माण महाअभियानको नेतृत्व गर्दै गर्दा यसमा संलग्न साझेदार निकायहरूले सरकारलाई आवश्यक सहयोग पनि पुर्याउन थाले। नीतिगत व्यवस्था सुधार र पुनर्निर्माणको लागि आवश्यक प्रबन्धका लागि एनसेट लगायत सङ्घ संस्थाहरूले प्राधिकरणलाई सुरुका दिनदेखि नै सहयोग पुर्याएका थिए।
निजी आवासलाई अनुदान दिने कार्यविधि, त्यसको प्राविधिक जाँच गर्ने कार्यविधि, एनजिओहरूलाई चाहिँ परिचालन गर्ने कार्यविधि, त्यस्ता खालका नीतिमा हामीले पहिलोपल्ट सहयोग गऱ्यौँ।
हामीलाई नीतिगत र प्राविधिक मापदण्डहरू बनाउनको लागि चाहिँ खास खास संस्थाहरूको सहयोग छ। जस्तो एउटा हामीलाई युएसएडको सहयोग लिएको एनसेट, त्यो मार्फत सहयोग प्राप्त छ र अर्को जाइका।
भूकम्प प्रभावितहरू पुनर्निर्माणका लागि तत्पर भएको अवस्थामा ठूलो पुनर्निर्माणका लागि दक्ष जनशक्तिको आवश्यकता थियो, जसका लागि पुरुषसँगै महिलाहरूलाई पनि सहभागी गराउँदा चाहिएको जनशक्ति पूर्ति हुन सक्थ्यो। सँगै महिलाहरूलाई जागरुक र सशक्त पनि बनाउनु पर्ने थियो। विभिन्न सङ्घ संस्थाहरूले गाउँ गाउँमा चुलो चौका र मेलापातमा सीमित महिलाहरूलाई समेत दक्ष डकर्मीको रूपमा तयार गरिदिए।
माटो मुछ्ने, ढुङ्गा बोक्ने मात्रै काम गर्छ सर। हामीलाई घरभित्र महिला छिर्नु दिँदैन, पुरुष मात्र हो। अहिले त हामी त सनातन छ अहिले त सर।
यो काम सिकेर राम्रोसँग गरेँ भने श्रीमानले हेर्नु भएन भने नि छोरछोरी पढाउन र खुवाउन आफू गर्न सक्छु भन्ने हिसाबले गरेँ।
सडक र सञ्चारको पहुँच नपुगेको ठाउँमा सीमान्तकृत समुदाय र विपन्न समुदायले सरकारको उपस्थिति महसुस गरे, जुन भौतिक पुनर्निर्माण मात्र होइन, आर्थिक सामाजिक हिसाबले पनि सीमान्तकृत समुदायमाथि उठ्ने अवसर बन्यो।
झन्डै 50% महिलाहरू बित्नुभएको हाम्रो चाहिँ पीडित भूकम्पबाट, 41% दलित र जनजातिहरू आदिवासीहरूलाई मर्का परेको हो। त्यसो भए त्यति ठुलो समुदाय त्यहाँ भए हुनाले हामीले लैङ्गिक समता र सामाजिक समावेशीकरणलाई यति महत्त्व दिएर अगाडि लानुपर्ने कारण पनि यो हो।
पुनर्निर्माण लाभग्राहीहरूलाई दिइने सरकारी अनुदानका विषयलाई लिएर केही व्यक्तिहरूमा आक्रोश पनि थियो र ब्याङ्किङ प्रणाली मार्फत अनुदान दिने कुरा पनि विवाद रहित थिएन। नेपाल जस्तो अल्पविकसित मुलुकमा अनियमितता ठूलो समस्याको रूपमा रहने गरेको, शासन पद्धति र पारदर्शिताको कुरामा मानिसहरूमा शङ्का हुने परिप्रेक्ष्यमा 10 लाख घरधनीको ब्याङ्किङ पहुँच पुग्नु र पारदर्शी ढङ्गले अनुदान वितरण हुनु सामान्य विषय होइन। 2045 सालको भूकम्पमा एक मुष्ट पैसा बाँड्दा जुन समस्या भोग्नु परेको थियो, अहिले दोहोरिएन, जुन पुनर्निर्माणको महत्त्वपूर्ण उपलब्धि हो।
पनि यो अनुदान दिने प्रक्रिया ठिक लाग्यो। अब एकैचोटि 3 लाख रुपियाँ दिने हो भने त कसैले त त्यो घरै बनाउँदैन। अहिले पनि थाहा छ, पहिलो किस्ता लिनेहरूले दोस्रो तेस्रो लिएको छैन। बैङ्किङ प्रणालीबाट गरेको सिस्टम यो राम्रो राम्रो कार्य हो।
पुनर्निर्माणको कार्य स्थानीय तहको दुविधा, विभिन्न आन्दोलन र असहयोग जस्ता विविध कारणले बेला बेला अवरुद्ध हुन नखोजेको होइन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तमाम समस्याका बावजुद पनि आफ्नो कार्य अघि बढाउँदै लग्यो। भत्किएका घरहरू त निर्माण गर्ने, तर ती घर कस्ता बन्ने? भूकम्पीय दृष्टिले सुरक्षित घर बनाउन घर घरै पुगेर घरधनीहरूलाई आश्वस्त बनाउने र उनीहरूलाई निर्णय गर्न सघाउन प्राविधिक सहायताको जरुरी थियो। त्यसो हुँदा मात्र पुनर्निर्माणको गुणस्तर र भूकम्पीय दृष्टिकोणले सुरक्षित घर संरचना निर्माण हुने कुराको ग्यारेन्टी गर्न सकिन्थ्यो। एकजना इन्जिनियर, सामाजिक परिचालक र निर्माण प्राविधिक सम्मिलित मोबाइल टिम अर्थात् घुम्ती टोलीको कार्यले यी कुराको सुनिश्चितता गर्न मद्दत गर्यो।
उहाँहरूले जस्तो हामीलाई बुद्धि अर्थी दिनुहुन्छ, जस्तै आमाले छोराछोरीलाई दिएको जसरी होइन, आफू त्यसरी नै हामीलाई जस्तो ज्ञान दिनुहुन्छ त्यही अनुसारले नै बनाउनु पर्छ जस्तै लाग्छ।
चारै कुना आउने गरेर फोटोहरू खिचेर राख्नु।
नेपाल सरकारले त अब राहत दियो, जनचेतना दिनलाई ढककर्मी दक्ष भयो। सबभन्दा then योगदान त ज्ञान दिएको त एनसेलले दियो।
घरधनीले यति ठूलो सङ्ख्यामा निर्माण स्थलमै पुगेर घर बनाउन मद्दत गर्ने प्राविधिकहरू प्राप्त गरेको यो विरलै प्राप्त हुने इतिहास हो। सरकारले ठूलो मात्रामा इन्जिनियर नियुक्त गरी भूकम्प प्रतिरोधी घर निर्माण सम्बन्धी आधारभूत तालिम दिएर परिचालन गर्नु भूकम्पपछिको पुनर्निर्माणको महत्त्वपूर्ण पाटो हो। ती इन्जिनियरसँगै सामाजिक परिचालक पनि सुरुदेखि नै परिचालन भएको भए अझ प्रभावकारी हुन्थ्यो।
अन्त काम गर्नु र यो रिकन्स्ट्रक्सनमा काम गर्नु एकदमै फरक कुरा छ, जसमा अब हामी कसरी हाम्रो समुदायलाई सुरक्षित बनाउन सक्छौँ भन्ने कुरामा हामी पर्याप्त मात्रामा ज्ञान लिन पाछौँ जस्तो लाग्छ मलाई।
समय समयमा आइपर्ने अन्योलता र दुविधालाई समाधान गर्न तथा सूचनालाई एकरूपता दिई स्थानीय समुदायसम्म एउटै सूचना प्रवाह गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सञ्चार रणनीति समेत तयार गरेको थियो। चुस्त सूचना प्रणाली र सामयिक सूचना प्रवाहले पुनर्निर्माण प्रभावकारी हुन पुग्यो।
यो एमआइएसको व्यापक चाहिँ हामीले 100% प्रयोग गरेर लाभग्राही छनौट प्रक्रियामा कोही पीडित मान्छेहरूलाई चाहिँ न्याय दिने कुरामा चाहिँ यसले व्यापक रोल खेलेको छ।
पुनर्निर्माणका दौरान प्राविधिक चुनौतीहरू पनि थिए। केन्द्र र स्थानीय तहमा खटिएका प्राविधिकहरू बीचको समन्वय अभाव र कतिपय परस्पर विरोधी सूचनाका कारणले भूकम्प प्रभावितहरूलाई दुविधा पनि सृजना भएको थियो। सँगै निर्माण भइसकेका वा निर्माणाधीन घरहरूमा त्रुटिहरू पनि थिए, तर ती कुराको पनि यथोचित सम्बोधन हुँदै गयो। पुनर्निर्माणको सुरुवाती चरणमा स्थानीय तहमा जनप्रतिनिधिहरू नहुँदा केही समस्या पनि देखा परेको थियो, तर पछि निर्वाचित जनप्रतिनिधिहरू आएपछि पुनर्निर्माण अलि सहज ढङ्गले अघि बढ्यो। अब भूकम्पीय सुरक्षा स्थानीय सरकारको जिम्मेवारीको विषय बनेको छ।
मोटरसाइकल चढ्नेले हेलमेट लाउँदाखेरि ट्राफिकको लागि लगाइदिनु पर्ने जस्तो भान छ, गाडी चलाउँदाखेरि सिट बेल्ट चाहिँ त्यो ट्राफिकको लागि बाँधिदिनु पर्ने जस्तो छ, तर त्यो आफ्नो लागि हो। र हामी जनतालाई के कुरा बुझाउँछौँ भन्दाखेरि पूर्वाधार निर्माण गर्दाखेरि त्यसको आचार संहिता पालना गर्नाले हामी नै सुरक्षित हुन्छौँ भन्ने कुरा बुझाएर उहाँहरूलाई हामी त्यो पालना अनिवार्य रूपमा गराउँछौँ।
भूकम्प गएको 6 वर्ष बित्दा नेपालले पुनर्निर्माणमा 93% उपलब्धि हासिल गरिसकेको छ। पुनर्निर्माणका दौरान असीमित अनुभवहरू बटुलिएको छ, अथाह ज्ञान बढेको छ, असंख्य सिकाइहरू प्राप्त भएका छन्।
भैँचालो जानुभन्दा 20 वर्ष अगाडि त्यो विद्यालय भूकम्पीय सुरक्षा कार्यक्रम सञ्चालन नगरेर अनि घरलाई कसरी मजबुत बनाउने, हामीहरूको जस्तो चाहिँ नि यो ढुङ्गा र इँटाले बनाएको घर माटोको जडानमा गर्ने चाहिँ नि त्यसको वास्तविकमा चाहिँ नि अभ्यास नगरे भए र त्यो अभ्यासको दौरानमा यो डकर्मीलाई तालिम कसरी दिने भन्ने चाहिँ नि त्यो क्युरिकुलम नबनाए भए, त्यो तालिम नदिए भए, उनीहरूको बिचमा चाहिँ नि त्यो कन्फिडेन्स ननिकाले भएदेखि यति सहज किसिमले हुन सक्थ्यो त।
पुनर्निर्माणमा सघाउ पुर्याउन थुप्रै परियोजनाहरू सञ्चालन भए। 3 महिनादेखि 6 वर्षे कार्यक्रमहरूले पुनर्निर्माणको कार्यलाई सघाउ पुर्याए, तर स्थानीय समुदायदेखि केन्द्रसम्म निरन्तर समन्वय गर्दै लाभग्राहीलाई समय र आवश्यकता अनुसार सामाजिक प्राविधिक सघाउ पुर्याउने लामो अवधिका कार्यक्रम नै बढी प्रभावकारी हुने देखियो। भूकम्प गएका अन्य देशमा भएका पुनर्निर्माणलाई नेपालसँग तुलना गर्ने हो भने निसन्देह हामीले गौरव गर्नै पर्ने हुन्छ।
आवास पुनर्निर्माण मात्रै होइन, सार्वजनिक क्षेत्र, स्वास्थ्य क्षेत्र, शैक्षिक क्षेत्र र सांस्कृतिक सम्पदाहरूको पनि पुनर्निर्माण हेर्ने हो भने समयावधिका हिसाबले सन्तोषजनक प्रगति नै छ। तर नेपालको पुनर्निर्माण सुरु हुँदै गर्दा हाम्रो ग्रामीण मौलिक परम्परा देखिने गरी निर्माण गर्ने निर्देशिका बनेको भए पक्कै पनि अहिले जस्ता पाताले भरिएका छानाहरू आकर्षक छानाले विस्थापित हुन्थे। घरका डिजाइन बनाउँदा नै परम्परागत आकार प्रकार र छानाको विषयमा ध्यान दिन सकेको भए सुनमा सुगन्ध हुने थियो। यसका साथै प्रबलीकरण अर्थात् रेट्रोफिटलाई पुनर्निर्माणको सुरुवातदेखि नै अभियानका रूपमा लगेको भए आंशिक क्षति भएका घरहरू भत्काउनु पर्ने थिएन र मौलिक पहिचान जोगिने पनि थियो। ग्रामीण पुनर्निर्माणसँगै सहरी पुनर्निर्माणलाई पनि उत्तिकै महत्त्वका साथ फरक नीति बनाएर काम अगाडि बढाएको भए सहरी पुनर्निर्माण पनि सँगै सम्पन्न हुने थियो। आवास पुनर्निर्माण सम्पन्न हुने चरणमा छ। यी 6 वर्षहरूमा गरिएका प्रयास, प्रयत्न, तय गरिएका विधि पद्धतिहरूको दिगो उपयोगिता र दक्ष जनशक्तिको समुचित परिचालन र अहिलेसम्म प्राप्त सिकाइहरूको संस्थागत विकास अबको मूलभूत काम हो। पुनर्निर्माणका दौरान हासिल भएका अथाह ज्ञान, असीमित अनुभव र सिकाइहरूलाई संस्थागत गर्ने जिम्मा अब सहरी विकास मन्त्रालय, भवन निर्माण विभाग, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायत निकायको काँधमा आएको छ।
पुनर्निर्माणको विषय चाहिँ अहिले अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, भूकम्प पश्चातको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरिरहेको सन्दर्भमा चाहिँ यसले यो अहिले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणले त्यति प्रष्ट रूपमा चाहिँ आफ्नो जिम्मेवारी लिन परिसकेको अवस्था नभएको भनौँ न, भन्दाखेरि त्यसमा त्यति राम्रोसँग भइसकेको छैन। तर अबका दिनको लागि चाहिँ यो प्रस्ट्याएर यो जिम्मेवारी चाहिँ यो प्राधिकरणले, विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणले चाहिँ लिने गरी अगाडि जानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
यो टिप अफ the iceberg भनेर हामीले छलफलमा प्रस्तुत गऱ्यौँ। त्यसको भित्र त विशाल छ। यो जुन 8 लाखको घर, त्यसको डेटा भयो, त्यसको हरेक घरलौरी जुन इन्फर्मेसनहरू भयो, त्यो सँगसँगै अन्य विभिन्न यो सेक्टर्सहरूमा गरेको अनुभवहरूलाई, त्यसको डेटा, त्यसको सिस्टम, त्यसको नलेजहरूलाई हामीहरूले यसको आइटीको माध्यमबाट र त्यो सँगसँगै तपाईँको कम्पेन्डियमहरू, यसका रिसर्चहरू हुन्, यसका जुन दस्तावेजहरू छन्, त्यो दस्तावेजहरूलाई हाम्रो यो नयाँ प्राधिकरणको क्षमता अभिवृद्धिकरण गर्नलाई यो सँगै जाने एउटा विधिवत तरिकाबाट अगाडि जाने बाटो हो।
हामीले बनाएका डकुमेन्टहरू, गाइडलाइन्सहरू अथवा नीतिहरू यिनीहरू त निरन्तर रहने कुरा हो। आवश्यकता अनुसार समय समयमा परिमार्जन होला। त्यसको लागि सहरी विकास मन्त्रालय र सहरी विकास तथा भवन निर्माण विभाग नेपाल सरकारको लिड एजेन्सी नै भयो। त्यसको सुरक्षा गर्नु र त्यसलाई परिष्कृत गर्नु त्यो चाहिँ हाम्रो दायित्व हो। त्यसमा पहिलो रोल हाम्रो हुन्छ नै। अर्को हाम्रो इन्स्टिट्युसनल मेमोरी रहने ठाउँ भनेको स्थानीय तह भयो। मलाई विश्वास छ हाम्रा इफोर्टहरू चाहिँ यी स्थानीय तह र केन्द्रमा हामीहरू यसलाई सुरक्षित राख्छौँ।